ढुक्क मुला चोरहरू, भातेहरू, तिमीहरूले बनाएको एप्स हो र नियन्त्रण गर्नलाई तिमी नियमन गर्ने होला नि त यार। कहाँको नियन्त्रण हो यो? आफूले एउटा सिओ पनि बनाउन नसक्ने अनि अरूले फ्रीमा बनाएर दिएको एप्स चलाउन पनि हामी जनतालाई चाहिँ प्रतिबन्ध लगाइदिने, कहाँको नियम हो यो? कहाँको राणा शासन हो यो? तिमीहरू आफैले बनाएर देखा न एप नियन्त्रण गर्नको लागि त। अरूले फ्रीमा ल्याएर चलाउन दिने अनि त्यो एप्सलाई चाहिँ नियन्त्रण गर्छु भनेर कसैले तेरो देशमा आएर दर्ता गर्छ? कस्तो देश बनाए मैले, एउटा एप्सले टेर्दैन भन्ने आफ दिमागमा सोच न। यति ठुलो कुरा गर्छ नि यो हाम्रो सञ्चार मन्त्रीले, आमामामा कसम नजिक भए पनि गाला फुट्ने गरेर हानिदिउँ जस्तो हुन्छ यार यसको कुरा सुन्दाखेरि। नियमन गर्ने हो यार, सञ्चार माध्यमबाट वञ्चित गरिदिने जनताहरूलाई, अरू केही पनि होइन गाइज होइन। रासोपा, हर्क साम्पाङ, बालेन यतिको चर्चा लास्टै बढी भयो होइन, त्यसकै लागि पनि यिनीहरूले फेसबुक बन्द गरेको हो कि खासमा, अरू केही होइन। यहाँ दर्ता हुन आउनुपर्छ, दर्ता नभइकन चल्न दे भनेकै होइन। नियमन गर्ने एउटा निकाय हुनु पर्यो के, नियन्त्रण गर्ने होइन। नेपालले बनाएको एप्स हो र नेपालले नियन्त्रण गर्नलाई नियमन गर्ने निकाय हुनु पर्यो के। फेसबुकले न हामी युजरसँग पैसा लिएको छ, युट्युब युज गरे बापत न हामीसँग पैसा लिएको छ। युट्युब र फेसबुकले गर्दाखेरि कति मान्छेहरू कस्तो लाइफ, कति राम्रो लाइफ जिरहेको छ। न नेपाल सरकारले रोजगारी दिएको छ, न केही दिएको छ होइन। फ्रीमा गर्न सक्ने मान्छेले युट्युबबाट कति राम्रो लाइफ जिरहेको छ, फेसबुकबाट कति राम्रो लाइफ जिरहेको छ, इन्कम पनि त भएको छ यार। नेपालले ट्याक्स पनि त, नेपाललाई ट्याक्स पनि त दिइरहेको छ नि यार। बाहिरबाट युट्युब र फेसबुकबाट मात्रै वार्षिक कति अरब भित्रेको छ फ्रीमा नेपालीहरूले गर्दाखेरि। नियन्त्रण गर्छु नत्र तेरो एप चल्न दिन्न भनेर हुन्छ? नेपालको जिडिपी भन्दा फेसबुकको जिडिपी बढी छ यार, अनि टेर्छ नेपाललाई? आफै सोच्ने हो क्या, हामीले हाम्रो देश 40-50 वर्षसम्म कस्तो बनायौँ भनेर आफैले सोच्ने हो क्या। यो कोरियामा हेरौँ यार, फेसबुक चलाउने कोही पनि हुन्न यहाँ, एक दुई कोरियनले बाहेक कसैले फेसबुकै चलाउँदैन यहाँ। तर पनि फेसबुक आफैले आएर यहाँ दर्ता छ, कोरियामा दर्ता छ फेसबुक। किन दर्ता भयो? देश आफूले आफ्नो देश कस्तो बनाइयो भन्नेमा भर पर्छ क्या। एउटा फेसबुक, एउटा जाबो फेसबुक भनौँ न, एप भनौँ न होइन, त्यसले टेर्दैन, एउटा सिङ्गो देशलाई टेर्दैन भनेपछि हाम्रो हैसियत खै? हामी नेपालीको हैसियत कहाँ छ? त्यो हैसियत कसले गर्दा भनेको तिमीहरू चोरले गर्दाखेरि हो। नत्र पहिला राजाको पालामा कस्तो थियो हाम्रो नेपाली भनेपछि सानै छुट्टै थियो कि, टक्क छाती फुलाएर हिँड्न पाइन्थ्यो नेपाली भनेपछि। अहिले नेपाली कुल्ली, नेपाली भन्ने बित्तिकै कुल्ली, कहाँ काम गर्छस् त्योभन्दा दिमागमा केही पनि छैन नेपालमा अहिले। नेपाल भन्ने बित्तिकै फोहोर मैला, धुवाँ धुलो, चोर फटा, भ्रष्टाचारी, केही छ दिमागमा अहिले नेपाल भन्ने बित्तिकै? अझै ठुल्ठुलो कुरा गर्छ, अझै मा कसम लास्ट ठुल्ठुलो कुरा गर्छ अझै इन्टरभ्यूमा, मा नजिक भयो भने पडाम पडाम लगाइदिउँ जस्तो सिबाल सेक्या। अलिकति हुन्छ नि यार। लाखौँ युवाहरू केमा कनेक्ट हुन्छ अब? फ्यामिलीसँग चिठी लेख्नु, चिठी लेखेर फ्यामिलीलाई पठाउनु। अब कति मान्छेहरूको व्यवसाय नै युट्युब र फेसबुकमा थियो यार, अनि तत्कालको तत्काल आजको भोलि नै सडकमा भयो आएन तिनीहरू। त्यसको विकल्प जनतालाई के त? फेसबुक र युट्युब बन्द ल ओके, नियन्त्रण तँहरूले गर्ने भनेको नियन्त्रण गर्छु भनेर दर्ता गर्न मानेन, ओके बन्द भयो होइन। त्यसको विकल्प के त? जस्तै कोरियामा आफ्नै देशले बनाएको काकाओ छ, चाइनामा विच्याट छ, अनि नेपालमा विकल्प के त नि? फेसबुक युट्युब बन्द गर्दै बाल छैन हामीलाई, तर त्यसको विकल्प के त नि? त्यहाँबाट मान्छेहरूले कति राम्रो आम्दानी गरिरहेको थियो, त्यस्तै राम्रो आम्दानी गर्न मिल्ने एप कुन त नि नेपालले बनाएको केही छ? अनि आफूले चाहिँ जब एउटा सिओ बनाउन नसक्ने अनि नियन्त्रण गर्छु अर्काको त्यत्रो नेपालको जिडिपीभन्दा बढीको एपलाई नियन्त्रण गर्छु, तेरो एपलाई दर्ता गर भनेर मान्छ। नियमन गर्नु पर्यो, नियमअनुसार क्या नियमन गर्नु पर्यो, नियन्त्रण होइन मुला। म एउटा सोझो सामान्य कुल्ली गर्न आएको विदेशमा, सामान्य सोझो भाषामा भाषा बुझ्ने मान्छेले त थाहा छ, मलाई थाहा छ भने तैँले बुझ्दैनस्? सञ्चार मन्त्री, सम्पूर्ण मन्त्री, प्रधानमन्त्री, मन्त्री सम्पूर्ण बुझ्दैनस् तिमीहरूले? न तिमीहरूले नेपाली जनतालाई सुखी बनाउन सक्छौ, न कुनै जागिर दिन सक्छौ। जहिले नेपाली जनतालाई के दिएको छ? धुवाँ धुलो, डिप्रेसन, अनि अरूको देशमा गएर कुल्ली गर्यो। नेपालीहरू बास अरूको कुल्ली गर्ने जन्मेको त। आफ्नो खुबीले युट्युबमा टिकटकमा कस्तो राम्रो गरेर कति राम्रो अर्निङ गरिरहेको थियो, त्यो तिमीहरू सरकारले दिएको होइन नि, उनीहरूको खुबीले युट्युबले दिएको हो यार, फेसबुकले दिएको हो। अरू कुनै देशको मान्छेले बनाइदिएको युट्युब बनाइदिएको एप्सले दिएको हो कि तिनीहरूको लाइफ कस्तो बबाल लाइफ दिइरहेको थियो। अनि एक झड्कामै सक्दिने मान्छे डिप्रेसनमा पुग्दैन, मान्छे सुसाइड गर्दैन यार। केही नगरिकन युट्युब र फेसबुकमा लागेको मान्छेहरू कति छ नेपालमा, केही पनि नगरिकन। अनि डाइरेक्ट अहिले आएर चाहिँ बन्दै गरिदिने कि त विकल्प दिनु पर्यो नि यार। ल फेसबुक र हामी जनतालाई फेसबुक युट्युब चाहिँदैन, हामी आफै युट्युब हामी आफै निर्माण गर्छौँ, त्यस्तो एप्स छ के सकिन्छ? सकिन्न नि होइन। अनि नेपाली जनताले चाहिँ तँहरूको राम्रोको लागि के, अरू कसैको राम्रोको लागि होइन, तँहरूको सिर्फ। अब चुनाव आउनु लागेको छ नि त, यिनीहरूलाई चाहिँ बालेन, हर्क र रासोपा जसरी पनि रोक्नु छ कि यिनीहरूलाई, जे गरेर हुन्छ जसरी हुन्छ यिनीहरूलाई रोक्नु छ कि यिनीहरूले 84मा, अरू केही पनि होइन। त्यो भएर चाहिँ यिनीहरू यहाँ बाना गर्दैछ, ब्यान गर्ने बाना गर्दैछ, अरू केही पनि होइन गाइज। अब केमा बोल्ने के, लाखौँ युवाहरू फेसबुक मेसेन्जरमा घन्टौँ घन्टौँ फ्रीमा यार, नेट भयो भने डाटा लियो भने फ्रीमा घन्टौँ घन्टौँ। अब हामी फोन गर्न सकिन्छ यार, विदेशमा कमाएको पैसाले नेपालमा फोन गर्न सक्छ हामी, नम्बरमा फोन गर्न सक्छ हामी। कस्तो केही विकल्प दे, त्यसपछि बल्ल ब्यान्ड गर के, जे जे ब्यान्ड गर्ने हो गर, बाल मतलब हामीलाई, तर पहिला विकल्प चाहियो। तपाईँहरूको लागि यो छ। अब तपाईँ विदेशमा घर परिवारलाई सूचनाहरू हेर्नको लागि हामीले यो एप्स बनाएको छौँ, तपाईँहरूले यो एप्स युज गर्नुहोस्। अब फेसबुक र युट्युब बन्द, बाल तेरो जय जयकार गरिन्छ, हामी सिधै जय जयकार गरिन्छ के। मेरो देशले पनि एप्स बनाएको छ नि त, तिमीहरूको एप्स किन चलाउनु पर्यो? हामी हाम्रै नेपालले उत्पादन गरेको एप्स चलाउँछौँ नि यार। माखा भोसडीहरू, भ्रष्टाचारी चोर मुलाहरू, तँहरूलाई यो खाद्न पर्ने, तँहरूको त छैन के। 84मा तँहरूलाई त खान्ने नै हो, मा कसम, मा कसम खान्ने हो। यति रिस उठ्छ नि, यस्तो गाली दिन मन लाग्छ नि, तर के गर्नु मा, नजिक भयो भने पड्काम पड्काम हुन्छ यार मलाई, कसम भनेको। झन् होइन मा, विदेश धेरै भयो, विदेश अब कति बस्ने, युट्युब र फेसबुक केही गर्नु पर्यो भनेर अब नेपाल जाने सोच बनाइरहेको मा मुलाहरूले यार युट्युब फेसबुक जस्ता प्लेटफर्महरू नै ब्यान गरिदियो यार। अब हामी जहिले विदेशको विदेशै बस्नु, अब त्यहाँ युट्युब र फेसबुकबाट केही गरेका युवाहरू, केही गरेका मान्छेहरू फेरि विदेशिनु फेरि। अब न उनीहरूसँग केही स्किल छ, न नेपालमा तँहरूले रोजगार दिन्छस्, न लगानी गर्ने वातावरण छ देशमा, केही त छैन नेपालमा, केही छैन यार। लगानीको सुरक्षित गर्न सक्छस्? जबसम्म लगानी सुरक्षित हुँदैन नि लगानीकर्ताको, तबसम्म कयौँ युवाहरू विदेशिनुको विकल्पै छैन क्या। लगानीको सुरक्षित हुनु पर्यो नि त पहिला यार। यहाँ यत्रो मेहनत गरेर बसेको छ होइन, यत्रो दुःख गरेर पैसा कमाएको छ, त्यहाँ गएर भोलि बिहान गएर लगानी डुब्यो भने फेरि विदेशिनु बुढेसकालमा। तँहरूले त कहिले राम्रो नीति ल्याउँदैनस्, जहिले आफूले पेट भर्न पाए भयो मास्कीहरू। अनि आज फ्रीमा अरू कसैले बनाइदिएको फ्रीमा युज गरेको बापत कसैले पैसा कमाइरहेको छ, कसैले त्यहीबाट जीवनयापन गरिरहेको छ भने तिमीहरूले डाइरेक्ट बन्द गर्नु चाहिँ मिल्दैन, ब्यान गर्नु चाहिँ मिल्दैन न गुहरू कुकुरहरूले, मिल्दै मिल्दैन क्या, कसम भनेको। ल साथीहरू है, अब युट्युब र फेसबुक बन्द गरिदिइसक्यो, युट्युब फेसबुकहरू बन्द गरिदिने भइसक्यो है हाम्रो गु सरकार, चोर सरकारहरूले। जति पनि साथीहरू अब युट्युब चाहिँ जति पनि साथीहरूले बन्द भएको छैन तपाईँहरूको मोबाइलमा, प्लिज मलाई सब्सक्राइब गरिदिनु होला है। एकअर्कामा जोड्यौँ होइन, कहिले बन्द हुन्छ थाहा छैन, सब्सक्राइब गर्नु पैसा पनि लाग्दैन होइन, एकअर्कासँग जोडिनुपर्छ, सहयोग गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् होइन। त्यही हो guys, bye bye, see you next vlogs.